चक्रपथ सुधार आयोजनाको जिम्मा लिएको चिनिया निर्माण कम्पनी साङ्घाई कन्स्ट्रक्सनले कलंकी–कोटेश्वर सडक सुधारमै दोस्रो पटक म्याद गुजारेको छ। चीन सरकारको अनुदान सहयोगमा 2069बाट निर्माण थालिएको आयोजना पूरा गर्न आगामी पुससम्मका लागि तेस्रो पटक म्याद थपिएको छ।
कोटेश्वर – कलंकी चक्रपथ निर्माण थालिएको 6 वर्षमा 3 पटक म्याद थप भइसकेको छ। पहिलो सम्झौता अनुसार गत वर्षको असारमै काम सकिनुपर्ने थियो। निर्माण कम्पनीले भूकम्प, नाकाबन्दी लगायत समस्याका कारण पहिलो पटकको म्याद गुजारेको थियो। दोस्रो पटक थपिएको म्याद पनि असार मसान्तमै सकियो, तर 5% भन्दा धेरै काम अझै बाँकी छ। मनसुन सुरु हुनु, स्थानीयले अवरोध गर्नु र पर्याप्त गिटी बालुवा नपाउनु लगायत कारणले खसीबजारदेखि कलंकीसम्म पिचको काम प्रभावित भएको छ। यही कारण कोटेश्वरदेखि कलंकीसम्मको अझै एक तह कालोपत्रेको काम समेत निर्माण कम्पनीले थाल्न सकेको छैन।
मनसुन पछाडिको ड्युरेसन चाहिँ हामीलाई एकदम ठिक हो फिनिसिङ गर्नको लागि भन्यो एउटा टेक्निकल रिजन। र दोस्रो रिजन के हो भने यो बिचमा हामीलाई तपाईँको यो जुन गिटी बालुवादेखि लिएर चाहिँ एकदम सर्टेज भयो। चाइनिजहरूले बालुवा विशेष गरी धादिङ नुवाकोटबाट ल्याइरहेको थियो र त्यसमा बालुवा पुरै बन्द भइसकेपछि हामीले स्टकमा भएको मटेरियलले मात्र बाँकी रहेको कामहरू गरिरहेछौँ र इभन आजका दिनसम्म बालुवा हामीलाई सर्टेज छ।
पहिलो चरण अन्तर्गत कोटेश्वरदेखि कलंकी सडक विस्तारको काम समयमा नसकिएपछि साउनदेखि थालिने भनिएको दोस्रो चरणको कलंकीदेखि नारायण गोपाल चोकसम्मको 8 किलोमिटर सडक निर्माण पनि प्रभावित भएको छ।
यो एउटा व्यवस्थापनको समस्या हो। हामीसँग प्रचुर मात्रामा गिटी बालुवा छ, त्यसलाई हामीले पहिचान गरेर कहाँबाट निकाल्न हुन्छ, वर्षमा कति परिमाण निकाल्न हुन्छ, त्यसको प्लानिङ नगरेसम्म हाम्रो विकास निर्माणमा यो समस्याले पनि फेरि पटक पटक हामीलाई दुःख दिइरहन्छ।
साउन मध्यबाट सञ्चालनमा आउनुपर्ने 800 मिटरको कलंकी भूमिगत मार्गको कामले पनि गति लिन सकेको छैन। भूमिगत मार्गमा अझै 300 मिटर पिच गर्न बाँकी छ। सडक विभाग तथा निर्माण कम्पनीले निर्माण क्षेत्रमा देखिएका समस्या समाधानका लागि सहजीकरण गरी मध्य पुसको अन्तिम भाका नगुजार्ने गरी काम थाल्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सतीश सुवेदीका साथमा युवराज आचार्य, काठमाडौँ।